हो, यो देखिएको के हो हेर्नुहोस् त, तपाईलाई पत्यार नलाग्ला, यो सुनै सुनले बनेको औँठी हो। अनि यो औँठी कसले लगाउँछ त? यति ठुलो औँठी पनि लगाएर हिँड्न मिल्छ त?
साथीहरू, कपडाको जुत्ता लाउने होइन है, अब सुनको जुत्ता लाउनु पर्छ, सुनको, रोनाल्डोले लाउने जस्तो होइन।
हामीले आज दुबईको एकदमै ठुलो गोल्ड मार्केटमा जाँदै गर्दा यति ठुलो औँठी भेटेका छौँ, जुन कति केजीको छ मैले यही भिडियोमा भनेको छु।
हेर्न जाउँ न, हेर्दैन के हुन्छ, हेर्न पाइन्छ।
त्यसैगरी विभिन्न मोबाइलका कभरहरू सुनै सुनले बनेका, त्यसैगरी डायमन्डले बनेका ठुला ठुला गहनाहरू। यस्तो ठुलो बजारमा पनि खोइ त सुरक्षा, खोइ त सेक्युरिटी गार्ड, कोही नहुँदा पनि हेर्नुहोस् त कसरी चलेको छ यो बजार।
वाउ, के चिज हुने हुन चाहिँ के भन्छ यसलाई, बकुल्ला जस्तै त होला नि यो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले हामी दुबईको के ब्रिज हो यो, मरिना भन्ने हो र? होइन नि, होइन।
No no no, Deira Deira सुनको गोल्ड सप।
अहिले हामी कहाँ जाँदैछौँ? गोल्ड सप जाँदैछौँ। यहाँ हाम्रो साथीहरू, दाईहरू, भाइहरू हुनुहुन्छ। यता झापाली टोली, यता पनि झापाली, म मात्रै तनहुँको, बिचको म मात्रै परेँ, त्यही भएर बिचैमा छु म चाहिँ। अनि अब यो साँझको समयमा ट्याक्क जाँदैछौँ। यहाँ माथि यो पानी हाँस हो कि पानी बकुल्ला हो कि के हो, लास्टै धेरै घुमिरहेको छ, हररररररररररररर घुमिरहेको छ। अब यहाँबाट टक्क जान्छौँ हामी। कति रुपियाँ लाग्दो रहेछ दाइ? कति रुपियाँ लाग्दो रहेछ यहाँबाट पारी गएको एउटाको जम्मा? ए सस्तो पनि रहेछ है दुबईमा, महँगो मात्रै हुँदैन रहेछ।
नेपालमा त 1 रुपियाँको भ्यालु हुँदैन, यहाँ चाहिँ भ्यालु हुँदैन रहेछ 1 रुपियाँको पनि।
यहाँ फेरि अर्थ अलि महँगो महँगो छ कि, यो चाहिँ सस्तो पनि रहेछ, 1 रुपियाँले जाने रहेछ। वाउ, क्या सुन्दर देखियो यार, त टन्नै पाउँदो रहेछ कि है। यो पानी हाँस हो कि पानी बकुल्ला यस्तै त होला नि होइन त? आमा, यहाँ एउटा यस्तो खेलिरह पानीमा, हेरौँ न कस्तो दामी खेलिरह। वाउ, हावा सर्र चलेको छ। दुबईको मौसम अहिले चाहिँ यस्तो छ, धेरै गर्मी पनि छैन, धेरै चिसो पनि छैन, अनि ठिक्क छ, टी सर्ट लाएर हिँड्न मिलो।
एकदम गर्मी चिसो छ एकदम,
नेपालमा अहिले काठमाडौँमा लगलग कमाउने जाडो छ, झापातिर त छैन नि अहिले है, छैन।
झापातिर छैन, झापातिर
काठमाडौँमा चाहिँ लगलगै कमाउने जाडो छ। यसरी सर्र यो काठबाट बनेको डुङ्गाहरू भनौँ न यसलाई, तर बोट, पानी बोट, पानी बोटमा सर्र यात्रा गर्दैछौँ। यो चाहिँ दुबई आइसके पछाडिको पहिलो भिडियो हो। साउन्ड पुरै डिस्टर्ब होला, अब यो हल्ला खल्ला आइरहेको छ व्यापक, तर पनि not bad, दृश्य त देखिहाल्छ, साउन्ड मात्रै डिस्टर्ब हो। अब हामी जान्छौँ सर र गोल्ड सप, यात्रा चलि नै रहेको छ।
गोल्ड सप यहाँ
इधर भन्दै हुनुहुन्छ उहाँले, भाग्यदायी सोध्दै हुनुहुन्छ। वाह, यतै दामी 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 दामी। ल, हामीलाई चाहिँ दुबई लागिसक्यो, अब तपाईँहरूलाई लगाउन बाँकी छ। एक दिन पछाडिबाट तपाईँहरूलाई पनि लगाउँछौँ दुबई, किन भन्दा अब यो भिडियो अपलोड गर्दा भोलि हुन्छ होला। एउटा भिडियो त मैले अलरेडी हालिसकेको छु, काठमाडौँदेखि दुबईको यात्रा बिचमा भएको अप्ठ्यारो असहजतादेखि लिएर दुबई आइसके पछाडिको पहिलो दृश्यसहित मैले सबै समेटेर भिडियो युट्युबमा शक्ति कुमार गोदार छ, हेर्नु होला। यसरी यहाँ चाहिँ 1 रुपियाँमा यात्रा हुँदो रहेछ वारिपारी टक्क। होइन, धेरैजना नेपाली त लगभग लगभग यो एरियामा म्याक्सिममै हुनुहुँदो रहेछ, जतिजना हिँडिन्छ होइन म्याक्सिमम नेपालीले ठोकिने, नेपालीले ठोकिने, खाना नेपालीकैमा खाना पाइने होइन त।
म्याक्सिमम् नेपाली नै छ यहाँनिर नेपाली खाना, नेपाली रेस्टुरेन्ट
हामीले भर्खरै नेपाली खाना खाएर आयौँ एउटा रेस्टुरेन्टमा, जुन थकाली खाना पनि थियो। यस्तो दामी टक्क। यो त समुद्र त होला, नदी त होइन नि है, कि नदी हो बनाएको?
बनाएको नदी नै हो, नदी बनाएको
यो समुद्रको पानी काटेर चाहिँ बनाएको होइन। यस्तो दृश्य देख्न पाइयो टक्क साँझमा। अहिले कति बज्यो थाहा छैन, कति बज्यो अहिले? अहिले सवा पाँच भयो।
सत्र भनेको 5
एकदम आनन्दको मौसम र हिँड्न पनि डुल्न पनि साह्रै मजा। यो पनि लगभग अलमोस्ट प्याक छ। अब सिस्टम यही नै हो, आइ नै हाल्यो 5 मिनट लगभग लगभगमा आइपुग्यो। के आयो? दाइरा ओल्ड सप भन्ने आयो, यस्तो आयो दाइरा ओल्ड सप। ऊ उहाँले हाई गर्दै हुनुहुन्छ, हेलो। अघि हाई गर्नुभयो, जब मैले हेलो भने तब गर्नु भएन। सकिन्न सकिन्न प्रभु, ट्याक्कै 5-6 मिनटमा आइदो रहेछ नि
यो देरा भन्ने ठाउँ यो चाहिँ
डेरा। ए मैले चाहिँ अलि प्रनाउन्स गर्न अलि मिस्टेक गरेको छु, डाइरा कि के भनेको छु, डेरा ओल्ड सप। यहाँ चाहिँ सुनकै मात्र हो कि अरू पनि छ मार्केट?
गोल्ड सप मेन आएको
तपाईँ आउनुभएको थियो पहिला नि?
तपाईँ नि उतै नेपालबाटै आउनुभएको नि अहिले होइन? यहाँ बस्ने त होइन नि त?
होइन,
होइन, उहाँ नेपालबाटै आउनुभएको, उहाँ पनि नेपालबाटै आउनुभएको हामीसँगै। उहाँ अलि लजाउनु हुँदो रहेछ, उहाँ त बोल्दै बोल्नु हुँदो रहेछ। मलाई देखाउन चाहिँ देखाउनु, नबोल्नु है भने जस्तो गर्दै हुनुहुन्थ्यो। ठिक छ, आइया यस्तो छ,
यता हाम्रो दादा पनि हेलो चाहिँ भन्छ।
उहाँले लजाउनु हुँदो रहेछ हौ।
सुन किन्न नभए पनि हेर्न जाँदैछ। ल जाउँ।
ल यात्रा टक्क अब हामी जाँदैछौँ। मार्केट चाहिँ कति पर अब? नजिकै होला। यी यहाँ देखायो त ओल्ड बालाडिया स्ट्रिट। यो अब प्रोनाउन्स यहाँको अरबिक प्रोनाउन्सहरू छ धेरै, अब नमिल्ला, तर अब केटाहरूले मिलाएनन् नभन्नुहोस् है, यस्तै यस्तै नै हो। अब के गर्ने त, सबै कुरो जानिएन, तर देखेको कुरा चाहिँ देखाउने प्रयास चाहिँ गरिरहेको छौँ है। हावा यस्तो चलेको छ कि यस्तो चलेको छ, साउन्ड त पुरै ध्वस्त होला। साउन्ड ध्वस्त भए पनि हाम्रो पुस मक्सिर ध्वस्त नहोस् भन्ने हो। मक्सिर हो कि पुस हो अहिले? मक्सिरै होला हौ, मक्सिर चाहिँ ध्वस्त नहोस् भन्ने हो। ठिक छ, अब यहाँ बाटो काट्नलाई रेडी अवस्थामा यहाँ स्टपको लाइट छ। अब हामी यताबाट उता जान्छौँ, उताको साथीहरू यताबाट यता आउनुहुन्छ। यस्तो रहेछ यहाँको दृश्य। 1 रुपियाँले लगभग 6 मिनट यात्रा गरियो मोटर बोटमा। के कसो दाजु, ठिक हो? ल अब हामी सरर साइली हत्तेरीका साइली रिमाई म त ढले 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 भन्नुपर्ने भएछ। जाँदैछौँ है हामी। सुन्दर, यति सुन्दर देखेको छ कि अहिलेको दृश्य। अहिले चाहिँ हामी बर्दुबई वरिपरि छौँ है। नआउने साथीहरूले चाहिँ कहाँ घुम्दै होलान् केटाहरू भन्ने लागेको होला। बर्दुबईको वरिपरि वरिपरि छौँ। अब यहाँ भिडभाड साँझ परेपछि यहाँ साथीहरू धेरैजनाले भन्दै हुनुहुन्थ्यो दुबई दिउँसो होइन राति हो भन्दै हुनुहुन्थ्यो होइन। अब हामी हेरौँ न राति राति के रहेछ हेरौँ न त दुबई।
राति त झन् भिड हुँदो रहेछ।
औ के के यहाँ हालिदिएको रहेछ नि। फाइनल्ली हामीले खोजेको वस्तु भेटिएको अवस्था। बिहे नगर्नेहरूलाई पनि टेन्सन छ सुनको भाउ बढेर, हामी गर्नेहरूलाई आनन्दै छ।
चाहियो भने त हामी ल्याइदिन्छौँ यहाँ दुबईबाट तपाईँहरूलाई।
यहाँ हुनुहुन्छ, यहाँ सबै सुन दमक वरिपरि चाहियो भने त रियल्ली नै जान मिल्यो होइन त।
हो
दमक वरिपरि चाहिँ उहाँको आफ्नै सुन पसल पनि छ। अनि यहाँ आउने हाम्रो तिनैजना, एकजना भाइ, उहाँ दाइ नै हुनुहुन्छ होला नि, दाइ, अनि उहाँको चाहिँ आफ्नै सुन व्यवसाय। अनि हामीसँग यहीँ भेट भयो दुबईमै, तर उहाँहरू पनि नेपालबाटै आउनुभएको, उहाँ एकजना चाहिँ युएसएबाट आउनुभएको। यहाँ रमाइलो हुँदैछ, चल्दैछ, यस्तै छ। साँझमा देखाउँछौँ।
हामी तपाईँहरूलाई यहाँनिर देखाउँछौँ गोल्ड सप।
अब हामी गोल्ड सप यहाँ खिच्न त पाइन्छ होला नि है?
तपाईँहरूलाई आवश्यक पऱ्यो भने मन पाइन्छ।
पाइन्छ,
तपाईँलाई मन पऱ्यो भने हामी ल्याइदिन्छौँ है।
ल्याइदिन्छौँ ल्याइदिन्छौँ ढुक्क। अहिले त नेपालमै सस्तो भयो 16,000, गाह्रो छ हौ, गाह्रो छ। यहाँको गोल्ड सप खिच्न पाइन्छ अरे।
पाइन्छ,
बवाल हेरिदिउँ न त, बवाल हेरिदिउँ, हेर्न मिल्ने जति किन बाँकी देखाइन्छ।
तपाईँहरूलाई पनि देखाइदिन्छौँ हामीले।
हजुरको चाहिँ के भन्नुभयो शुभ नाम?
सन्देश कालीगढे।
सन्देश, हाम्रो सन्देश सर। दाईको चाहिँ
म सरोज लगामे।
सरोज। तपाईँ कति ह्यान्डसम हो यार मान्छे, है तेरी, के खाएर यस्तो राम्रो हुनुभयो?
झापाको पानी खाएर होला हौ।
झापा पानीले त्यस्तो हुँदो रहेछ गोरो। अलिअलि त मैले नि खाएको थिएँ, यो मान्छे पनि झापाकै पानी खाने मान्छे हो, तर किन यस्तो? आइया,
गोल्ड का किधर है?
एक मिनट, एक मिनट। अरे यहाँ त अलमोस्ट हिन्दी चल्ने है, अलमोस्ट हिन्दी चल्ने ल्याङ्ग्वेज चाहिँ भनौँ न। यहाँ अरबिक त अब यहाँको भइहाल्यो आफ्नै, तर हेलो ब्रदर ब्रदर भन्छन् साथीहरू, गुड भाइब्स। ओ यहाँ त यस्तो रहेछ नि त, नेपाली नेपाली नुन, बिरे नुन, अनि त्यो के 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 सबै चिज रहेछ। हामी जान लागेको यो दुबईकै ठुलो मध्येको सुन मार्केट, गोल्ड मार्केट। यहाँ ट्याक्कै गेटै रहेछ, गोल्ड गेट 1 भनेर। अब जान्छौँ है, के देखिन्छ है त। यो त चाइनाको स्ट्रिट फुडको मार्केट गएको थियौँ हामी एकचोटि, ट्याक्कै त्यस्तै त्यस्तै टाइपको रहेछ।
के हो यो? औँठी यही हो।
राम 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 राम। ए यहाँ त सुनका त अनि गहना पुरै कपडासहित रहेछ यार, हेर्नु त।
कतिको पत्ता लगाउँछ यो?
ए यो भित्र जान चाहिँ मिल्दैन, जति मिल्ला गरे नि।
भित्र जानु मिल्छैन?
ओहो हेर्नु त, यो के हो? यो
58 केजी।
सुनै हो यो?
सुन
आमामा,
यो सुन चाहिँ नि 58 केजीको, यसको प्राइस चाहिँ कति पर्यो भने
ल 58 केजीको सुन।
58 करोड।
80 करोड धेर पर्यो नि। यो पछाडिपट्टि 80 करोडको है।
आमा मरिगयो।
आमामामा, यो चाहिँ ओरिजिनल हो नि।
है बवाल चेयर।
यो विश्वमा यो जतिको ठुलो औँठी छैन।
छैन वर्ल्ड रेकर्ड
यो वर्ल्ड रेकर्ड।
यहाँ सुनको कपडा पनि रहेछ नि, हेर्नुहोस् त सुनको कपडा, यसरी सुनको कपडा लगाएर राखिएको डलहरू तपाईँ देख्न सक्नुहुन्छ।
यो चाहिँ लगभग लगभग कसलाई चाहियो भन्नु है, म लिएर आउँछु भिडियो।
यो पनि हेर्नुहोस् त सुनकै, यस्तो ठुला ठुला कपडाहरू सबै सुनको।
यसको
वाउ,
ए बुद्ध पनि सुनको, कछुवा पनि सुनको, सबै शिवलिङ्ग यहाँ हेर्नुहोस् सुनकै।
100 ग्रामको। यहाँ चाहिँ यस्तो चिज छ कि यो लगाएपछि कपडै लाउनु पर्दैन है साथीहरू, सुनैले ढाक्छ, तपाईँले कपडा लगाउनै पर्दैन। अब यो हामीले त सम्झिने पानी छम्किने भनेको जस्तो हो कि, तर पनि अब ल हेर्नुहोस्, कपडा चाहियो त अब यति लगाएपछि। राइट बाबा यार, हेर्नुहोस् है सुन हेऱ्यौँ, अब हिरा हेरौँ नि त, हिरा होइन, यी सबै डायमन्ड, यो सबै तपाईँले देखिरहनु भएको सबै डायमन्डको रिङहरू, डायमन्डको यो सबै तपाईँले जति देख्नुभएको छ।
व्हाइट गोल्ड रहेछ, व्हाइट गोल्ड।
ए व्हाइट गोल्ड पनि रहेछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो। अब यहाँ एउटा कुरो मन परेको कुरा के भने, यति धेरै अब गोल्ड डायमन्डको यति ठुलो मार्केट छ नि त, तर सेक्युरिटी सिस्टम अब यहाँ मान्छे कुरेर कोही बस्नै पर्दैन क्या, कोही बस्नै पर्दैन।
यहाँभित्र हेर्नु पर्छ।
यहाँ अब क्यामेरा सिस्टम छ नि, टक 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 टक। अब यो एकदमै सुरक्षित छ क्या, यहाँ केहीको टेन्सनै छैन। ए मोतीमालाहरू, ओ यहाँ मोतीमालाहरू रहेछ, हेर्नुहोस् त, जुन देख्यो त्यही लाउँ लाउँ लाग्दो हो, गाह्रो छ।
समुद्रबाट नि हेर्नु त।
हेर्नुहोस् त कति सुन्दर। अब यो यस्तै नै छ रिङहरू, यस्तो छ रिङहरू देख्न सक्नुहुन्छ। हेर्दैछौँ हामी, आँखा घुमेको घुमे, आँखा घुमेको घुमे। यहाँ घुम्न आउनेहरू पनि त्यत्तिकै हुनुहुन्छ। यहाँबाट विदेशको विभिन्न ठाउँमा गोल्डहरू डायमन्डहरू जान्छ।
आम मान्छे पनि हो, आम मान्छे पनि
वाउ, सुन्दर सुन्दर सुन्दर।
बोरामा पैसा लिएर आउनुपर्छ होला हौ, होइन?
हेर्नुहोस् त लाइटिङ सिस्टम त्यस्तै बवाल, लाइटहरू त्यसरी नै युज गरिएको। अब यहाँ हेर्नु न, हेर्दाखेरि नै ओ my God. को कोलाई चाहिन्छ सुन भन्नुहोस् है, हामी बोकेर आउँछौँ नेपाल भनिहाल्नुहोस् है। यस्तो छ नि यो, आमामामा बाल राम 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 राम। यो कति सुन्दर बनाएको के स्ट्रिट पनि यस्तो क्लिन क्लिन त अब यो दुबईभरि नै लगभग जता पनि उस्तै नै रहेछ। अनि अब यहाँ सेक्युरिटी चाहिएन। अब नेपालमा हामी कति धेरै हरेक चिजहरूमा सेक्युरिटी गार्डहरू राख्नुपर्छ नि त, सामान्य सामान्य ठाउँहरूमा पनि। अब यहाँ चाहिँ बाहिर बस्ने भनेको मान्छे कस्टमर तान्नको लागि मात्रै होइन त, कस्टमरलाई आकर्षण गर्नको लागि र बोलाएर आफ्नो सपसम्म लैजानको लागि मात्रै हो यहाँ बाहिर मान्छे बस्ने, नत्र अब यहाँ सेक्युरिटी भन्ने त छँदै छैन। अब यहाँ क्यामेराहरू चाहिँ पर्याप्त छन्, तर अब यहाँको सिस्टमै बवाल छ। मैले सुनेको थिएँ बाहिर केही कुराहरू भेटियो भने पनि चोरी हुँदैन होइन, केही कुराहरू हरायो भने पनि प्रहरीलाई भन्न साथ तुरुन्त फेला पर्छ भन्ने। ओ my God, यहाँ हेर्नुहोस् त, राम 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 राम, यो के हो नि यस्तै, राम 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 राम। यो कति किलाको छ नि सुन? अघि 58 किलाको होइन हामीले हेरेको? मेरा बा, राम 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 राम। कोटै छ यार यहाँ त, कोट हेर्नु त, बाफ्रे, कोट यो ड्रेस सबै त्यस्तै छ क्या। राइट, अब यहाँ हेर्नुहोस् त सुन, बाफ्रे बाफ, कतिको प्रोपर्टी होला है यस्तो। ड्रेसै हेर्नु न, अरूभन्दा पनि ड्रेसै, कोटै यहाँ पछाडिबाट हो, यो चाहिँ ब्याक साइड, यो पनि ब्याक साइड हो। यसरी उहाँहरू टक्क बेच्नलाई बस्नुभएको छ। ल हेर्नुहोस् त हारहरू, अब यो हारै त भन्ने होला नि यसलाई होइन, यस्तो सुन्दर के, वाह, फिनिसिङहरू कस्तो हुने कि फेरि है, लाइटिङले फेरि झन् बवाल देखाउने, लाइटिङ झन् यस्तो बवाल।
लाइटिङ हेर्नु न,
अब यी कडाहरू बालाहरू हेर्नु न, सबै गोल्डै गोल्ड,
24 क्यारेट,
24 क्यारेटको गोल्ड म्याक्सिमम 22 हो, 22 र 24।
22 क्यारेट, अलमोस्ट।
दुईटा क्यारेटको चाहिँ यहाँ म्याक्सिमम पाइँदो रहेछ गोल्ड। हेर्दैछौँ हामी, हामीसँगै बस्नुहोस् है, के के देखिँदो रहेछ। अब हामी त हेर्ने त हो नि, अर्थक त त्यस्तै हो, हेर्ने हेराउने भने जस्तो त्यही नै छ हाम्रो चाहिँ।
कहाँ गयो दाइ?
ओ फेरि यहाँ त्यस्तै छ मेरा बा। यहाँ रेड कार्पेट यहाँ भर्खर ओपनिङ हुँदै हुँदै रहेछ क्या है। यहाँ हेर्नु न, सब ड्रेसै के ड्रेसै गोल्डको छ भने। यहाँ हाम्रो दाइले भर्खरै ओपनिङ गर्नुभएछ, उहाँले चाहिँ होइन है फेरि वास्तवमा हामी चाहिँ हेरेर आएको। ल हेर्नु अब यहाँ अब यो क्रोकोडाइल पनि सुनकै, अब यी सानसाना स्ट्याचुहरू सब सुनको। यहाँ डग पनि छ क्या हो, यहाँ हेर्नु त सजाएर हामीले सुकुटी सुकाए जस्तो
झापामा हामी कपडा सिकाउँछौँ बेच्दाखेरि।
होइन, हामीले सुकुटी दसैँमा सुकाउँछौँ नि त्यसरी नै सुकाए जस्तो। यहाँ सुन सुकाएको छन्। नेपालमा हुने भने यसरी भिडियो खिच्न पाइन्छ त? पाइँदै पाइँदैन नि होइन।
पाइँदैन नि, आइहाल्छ नि।
यहाँ चाहिँ यस्तो मजाले आनन्दले भिडियो खिच्न पनि पाइयो, देखाउन पनि पाइयो, उठ्यो चैट बनाइन्छन् होइन।
नेपालमा त राति नै उठाइहाल्छ नि।
हेर्नु त दसैँमा सुकुटी सुका जस्तो यसरी सर सुनै सुन। कति होला है अलमोस्ट यहाँ लगानी चाहिँ कति होला?
अलमोस्ट होला नि, कति मिलियनै हो।
आमा आमा आमा, एउटै चिज त्यत्रो त्यत्रो छ होइन। बाफ बाफ, नजर घुमालिया भाइ, दिमाग चक्रालिया। ड्रेस चाहिँ यहाँको यो राष्ट्रिय ड्रेस होला, प्राय ठाउँमा यही नै लगाएर बस्नुहुन्छ सबैजना। यो पनि गोल्डको हो मेरा बा। सुनको घडी, सुनको घडी अब सकियो त, अब भयो त सबै गोल्डको चेन होइन त।
साइडमा डायमन्ड पनि रहेछ।
ए डायमन्ड पनि गोल्ड पनि राम राम। यो त हामीले लिएर गयो भने त पत्याउँदैनन् नि मान्छेले, पत्याउँदैनन् नि। सुनको हामीले घडी लायो भने मान्छेले पत्याउलान्? ए कहाँबाट लिएर आउनु भने। ए मेरा बा सकिनँ अब मैले। हेर्नु त यहाँ कपडा एउटा ड्रेस लगाइदिउँ क्या हो,
साडी किन्नु परेन है।
साडी किन्नै नपर्ने, साडी केही नचाहिने रहेछ, यही लगाइदिएपछि भयो। यति लगाइदिएपछि मान्छेले के हेर्छन् र, यही सुने मात्र त हेर्छन् नि, कपडाको टेन्सनै छैन। अब साथीहरू कपडाको जुत्ता लाउने होइन है, अब सुनको जुत्ता लाउनुपर्छ, सुनको, रोनाल्डोले लाउने जस्तो होइन। हेर्न जाउँ न, हेर्दैमा के हुन्छ अरे, हेर्न पाइन्छ। अनि टक्क अब हामी लाउँछौँ सुनको जुत्ता, लाउँदैनौँ हामी, देखाउँछौँ सुनको जुत्ता। आफ्नो भएको एक जोर जुत्ताको हालत यस्तो छ, के का सुनको जुत्ता। अब हामी देखाउँदैछौँ सुनको जुत्ता।
त्यो 3 दिन भइसक्यो होइन आजको।
3 दिन, तपाईँको 3 दिन भन्नुहुन्छ, मेरो त 4 दिन भइसक्यो, पुरै 4 दिन चलिरहेको छ। तर ठिक छ, अब हामी यस्तै हो, झोलामा 3 जोर कपडा लिएर आउने मान्छे हो कि, अनि त्यो सुनको कपडा त अब सम्झिने पानी चम्किने भने जस्तो हो। तर मजा आयो है, मजा चाहिँ आनन्द चाहिँ आयो, आफ्नो नभए पनि अरूको देख्दा पनि आनन्द आउँदो रहेछ। अब यहाँमा मार्केट अलि बाहिर निक्लियो अहिले।
यतापट्टि छ।
अब हामी यता छिर्छौँ है साथीहरू, सुनको जुत्ता हेर्नु छ हामीलाई, कहाँ देखिन्छ। रोनाल्डोलाई कस्तो जुत्ता दिँदो रहेछन्, मेसीलाई कस्तो जुत्ता दिँदो रहेछन् देखिएको थियो।
वर्ल्ड कपमा देखिएको थियो होइन, आज फेस टु फेस देखेँ।
अब फेस टु फेस हेरौँ न कस्तो जुत्ता चाहिँ हुँदो रहेछ। टिभीमा कति हेर्ने, आफ्नै आँखाले हेरौँ भनेर खोज्दैछौँ, अब भेटिन्छ कि भेटिन्न थाहा छैन है। आया मान्छेले लगभग लगभग 100जनाले हिँड्दा 77 होइन 97जनाले चाहिँ हेर्दैछन् हामीलाई, तर ठिकै छ, यो पनि राम्रै कुरा हो। यसरी नै हामी जाँदैछौँ। यहाँ चाहिँ दिउँसोमा भन्दा रातिमा चहलपहल, साँझमा दामी खालको चहलपहल हुँदो रहेछ। दिउँसोमा चाहिँ लगभग लगभग खाली खाली जस्तै हुँदो रहेछ, आफ्नो काममा जाने होला सबैजना होइन। अनि यहाँको नाममा चाहिँ कसलाई थाहा छ भन्नुहोस् त, यहाँको नाममा के छ भने प्रायमा अल हुन्छ क्या, यो के हो भनिदिनुहोस् त ल। मैले त यो कभर किन्न लाएँ साथीहरू, मेरो सामसुङ अल्ट्रा हो कि, यो कभर किनेर लाउँछु सुनको।
सुनको कभर
तेरी के लाउनु हो यो रबरको, 24 क्यारेटको रहेछ, यो किनेर हानिदिउँ क्या हो। अब यहाँ हाम्रो बाबैको छैन, नत्र अन्त दिन्थ्यो होला नि, ला छोरो सुनको कभर हाल मोबाइलमा भनेर, बाउको नभएपछि दिन्नन्। तपाईँले मेरो हातमा देखिरहेको यो चेन करिब 5 केजीको चेन हो है। यो सुनको चेन जुन मैले हातमा बोकिरहेको छु नि, 5 केजीको चेन।
सोच्नुहोस् त, 5 केजीको चेन लाएर हिँड्यो भने यो घाँटीले पनि धान्दैन होला। यो अहिले म दुबईको एउटा गोल्ड सपमा छु, जहाँ तपाईँले यो 5 केजी बराबरको चेन देख्न सक्नुहुन्छ। र यसको अब मूल्य आफै हिसाब गर्नु होला, अत्याधिकै महँगो पर्छ। अब यो मूल्य हिसाब गर्दाखेरि क्यालकुलेटरले पनि काम नगर्ला, तर अब यो यसो हेर्दाखेरि हात्ती बाँध्न मिल्ने खालको छ क्या। हात्तीलाई बाँध्यो भने यसले धान्छ। यो गोल्ड मार्केट घुमिरहँदा हामीले महसुस गरेको एउटा कुरा के हो भने यहाँ भित्र जानेलाई कसैलाई केही टेन्सन छैन होइन। ए को आयो को गयो, कसले के गर्यो कसले के लयो, मतलब छैन कि। त्यहाँ जो व्यापार गर्न बसेको छ नि, क्यामेरा छ एउटा नभनौँ, क्यामेरा चाहिँ छ, सिसी क्यामेरा होइन, तर त्यो क्यामेराभन्दा पनि खतरा चाहिँ सिस्टम हो क्या यहाँ। हामी नेपालमा जुन कुनै व्यवसाय गर्नेलाई पनि, अझ सुनको व्यवसाय गर्नेलाई त दुईवटा औँठी बाहिर भयो भने कतै जाँदैछ भने त्यसलाई घरमा हालेर चाबी लगाएर जानुपर्ने अवस्था हुन्छ। तर यहाँ अब यो अरबौँको सम्पत्ति छ एउटा सपभित्र, तपाईँले देख्न सक्नुहुन्छ। लगाउने लुगादेखि जुत्तासम्मका कुराहरू, कोटदेखि हरेक चिज के जुन कपडा बनाएर लगाइन्छ ती कुराहरू सुनै सुनको बनाइएको छ। तर पनि मतलब छैन, टेन्सन छैन कि आनन्दले व्यापार गरेका छन्, मासल्ला मासल्ला भनेका छन्, च्याट्ट बसेका छन् है। हामी सुई सुई गएका छौँ, भित्र भिडियो खिचेका छौँ, निक्लेका छौँ, बाहिर आएका छौँ। त्यसरी नै मान्छे सबैजना यसरी नै हो कि। हेर्नु न, अब यो भित्र पस्ने आउने जाने, अब भिडियो खिच्ने, जे गर्दा पनि टेन्सन छैन। तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँको सिस्टम? अनि हामीले देखाएको कुराहरू के के मन पर्यो?
के के मन पर्यो?
मैले कुनै त काउन्ट गरेर देखाएको थियौँ, त्यो पनि कमेन्ट गरिदिनु होला।
ओके, कमेन्टमा लेखिदिनु होला।
तपाईँलाई यस्तै सुनहरू चाहिन्छ भने नेपालमा चाहिँ दमकमा जानुहोस् है, उहाँकोमा दमक वरिपरि हुनुहुन्छ भने उहाँ पनि सुन व्यवसायी, सुन चाँदी पसल सञ्चालन गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि सुनकै कुरा आउँदा भनी पनि हालेँ। अनि टक्क यसरी घुमेर देखायौँ, कस्तो लाग्यो त्यो चाहिँ भन्न नबिर्सिनु होला। बाँकी भिडियोहरू आउँछन्, अन्य अन्य भिडियोहरू आउँछन्, हामीसँगै रहनु होला है त।